मिश्र र राणालाई रिहा गर्न माग गर्दै राप्रपाको मसाल जुलुस सुरु। मिश्र र राणालाई रिहा गर्न माग गर्दै राप्रपाको मसाल जुलुस सुरु गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबारको प्रदर्शनपछि पक्राउ गरेको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा अधिवक्तालाई स्वागत नेपाललाई 24 घण्टाभित्र रिहा गर्न सरकारलाई अल्टिमेट दिएका थिए। शनिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मिश्र, राणा र नेपाललाई बिना शर्त 24 घण्टाभित्र रिहा गर्न सरकारलाई अल्टिमेट दिएका थिए। उनीहरूलाई रिहा नगरे राप्रपाले विरोध प्रदर्शन गर्ने निर्णय भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका थिए। उनले पत्रकार सुरेश रजकलाई बचाउन सक्ने प्रशस्त सम्भावना हुँदा पनि सरकार उदासीन बनेको आरोप लगाएका छन्। उनले घटनाको निष्पक्ष छानबिनका लागि निष्पक्ष न्यायिक आयोग गठन गर्न माग गरे। शुक्रबारको घटनालाई लिएर पूर्व राजा शाहलाई राजनीतिमा तान्ने काम भएको भन्दै त्यसलाई रोक्न आग्रह समेत गरेका छन्। बैठकले आन्दोलनका क्रममा निधन भएका सुरेश रजक र श्रविन महर्जनलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन माग समेत गरेका छन्।